Welcome back to another new vlog. अनि तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा है। अनि आज चाहिँ म बिहान बिहानै उठेर खाजासाजा पनि खाइसक्यौँ हामीले होइन। अनि बिहान बिहानै उठेर सब्जी बनाउनु रेडीमा छु क्या। अनि ऊ पर हेर्नु, भाइले ट्युसन पढाउँदैछ। म चाहिँ यहाँ सब्जी बनाउनु लागि एकदम रेडी गरिरहेको छु। कराई यहाँ छ। अनि आज चाहिँ राजमा र घिउ सिमी बनाउनु पऱ्यो होइन। सब्जी पनि केही पाइँदैन हो, त्यस्तै हातमा चाहिँ। अनि त्यो के बनाउनु, अनि सब्जी बनाएर चाहिँ बारी जानुपर्ने छ हो। बारी जानुपर्ने छ। बारीमा पानी लाउनु हुँदैछ बाबाले। अनि बाबा चाहिँ आज पारी जानुहुन्छ। अनि म चाहिँ त्यहाँ पानी रुङ्नु पऱ्यो। 10 बजीसम्म पानी हाल्नु भन्नुहुँदैछ बाबाले। 10 बजीसम्म हाल्ने। अनि त्यसपछि के हुन्छ, आमालाई पनि छोड्नु जानुपर्ने छ घाँस काट्नु जाने अरे 10 नम्बरमा। अनि हेरौँ के के हुन्छ, तपाईँहरूलाई म देखाउँदै गर्छु नि है। आज चाहिँ हाम्रो सब्जी घिउ सिमी र राजमा छ। हाम्रो किचन चाहिँ यस्तो छ है बाहिरको। ए म चाहिँ होइन सब्जी सब्जी पकाएर अनि बारी आइसकेँ। बारी आयो। अनि अहिले चाहिँ पानी हाल्नु रहेछ हो। यहाँनिर खेतमा पानी हाल्दैछु। अनि उहाँ आएपछि बाबा जानुभयो, पर जानुहुँदैछ बाबा चाहिँ। यहाँ बाबा जानुहुँदैछ। अनि म हेर्नु पऱ्यो यहाँ कति बेरसम्म हुन्छ। अनि फेरि अनि अहिले जानुपर्छ आमालाई उता 10 नम्बर पनि छोड्नु पर्ने छ घाँस काट्नु अरे। हेर्नु अब यहाँ कति बेरसम्म बस्नुपर्छ है। हाम्रो यो हो, यहाँबाट पानी, यहाँ मोटर छ, यहाँबाट अनि पानी लाउँदैछौँ हामी त्यहाँ बारीसम्म। हाम्रो आज अब अहिले कति बेरसम्म भरिन्छ। हाम्रो मोटर चाहिँ सानै छ हौ, तर मोटर चाहिँ होइन यस्तो छ हाम्रो कटेरो। हाम्रो घाँस काट्ने पार्टनरहरू।
यो मकैले भेटाइछ ग्यास, मकै घाँस काट्न आएको ग्यास। अब हामी
फोटो खिचेको होइन, भिडियो बनाएको। पाजु हेर्नु यस्तो दुःख गर्नु हुँदैछ मकैमा।
राम्रो भिडियो हाल्दा त के हुन्छ?
त्यही त हो अन्त।
के के काम गरेको, नागिन डान्स गरेको छैन होइन?
भरे तपाईँ अन्त।
त्यो पहेँलो भएकोमा चाहिँ अलिक अलिक हान्नु पर्थ्यो होला। ऊ त्यो उता साइडमा पहेँलो र हालेको फोटो यसलाई। ऊ त्यो त पहेँलो थियो।
हात पर्छ कहिले गएर बस्नु जाउँ होला अब सक्यौ।
कहाँ पो रहेको थियो अघि एउटा दुइटा।
पाजुले हेर्छ नि अब यो भिडियो मजाले।
ए पनि खा। हजुर। उता मैले कहाँ छुटेको देखेको अघि एउटातिर कुदेर।
हाम्रो दिदी बहिनी बसिरहेको भएको छ। दिदी बहिनी
साह्रो होला है म त यसलाई।
जे पाए त्यही नबोल्नु, सबैले देख्छन्।
त्यत्तिकै हाल्यो मल उ त्यो छेउमा।
के हुन्न? काटेर लाग्यो रे बाबा। ल है पाजु हेर्नु, तपाईँको मकै यत्रो यत्रो भइसक्यो र बाबा। ए एउटा कामचोर चाहिँ यहाँ हुनुहुन्छ हाम्रो, खालि पानीको बोतल बोक्ने। पाजुले हेर्नुभएको छैन होला मकै, हेर्नुहोस्। भिडियो हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ, न त देख्नुहुन्न। घाँस पनि हेर्नु कति मेहनतले यहाँ मध्ये घाममा। यहाँ हेर्नु मैले अजी त त्यत्तिकै आउनुभएको। ए मेरो अरे बाबा, यत्रो बोरा बोकेर हिँड्दैछु म। ओ ओ आमामामा।
अब घरबाट मकै घाँस काट्न मेचीतिर।
सो हेलो साथीहरू, हिजो चाहिँ मैले ब्लग होइन के भन्छ त्यति गर्नु पाएन। अनि हिजोको ब्लग आज कन्टिन्यू गर्दैछु है। अनि अहिले चाहिँ म यहाँ अझैको बारीमा आएको छु। यो रुखको हाँगाहरू काट्न आएको क्या। हिजो मलाई काट्नु भन्नुहुँदै थियो, अनि मैले भ्याइनँ हिजो, आज काट्नु आएको। हेरौँ कति लानु सक्छु, कति लानु सक्दिनँ, कति काट्नु सक्छु। सुरुमा त यहाँ चढ्नै पो गाह्रो छ त, कसरी चढ्ने रे बाबा यो यत्रो माथि। हो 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 हो, चढ्नु सकेन, काट्नै चढ्नु सकेन भने त काट्दिनँ, सिधै घरतिर पो जान्छु। अनि यही हो हाम्रो 10 नम्बर गाउँ चाहिँ।
यस्तो छ है, एकदम गजबको छ, गजब। यो हाम्रो अजियाको बारी हो, परसम्म लगभग 2 बिघा जति रहेछ यहाँनिर बारी चाहिँ हाम्रो अजियाको। देख्न सक्नुहुन्छ मकै एकदम राम्रो आएको छ योपालि हाम्रो अजियाको पनि। हेर्नु कति खानु पाइन्छ। ल साथीहरू, अब म रुखमा चढी हेर्छु, ट्राई गरेर हेर्छु होइन, कतिसम्म चढ्नु सक्छु, त्यसपछि तपाईँहरूलाई देखाउँछु ल कहाँसम्म चढ्नु सक्दो रहेछ भनेर। साथीहरू यति दुःखले चढेँ नि म यो रुखमा, बाफ्रे कसम भनेको यस्तो घोडा पिल्छ है, देख्न सक्नुहुन्छ। आम्मामा यार घोडा पिल्छ अरे मेरो त, न सिँढी न के, यत्तिकै चढ्नु पर्यो। बाफ्रे स्यासेर फ्याफा भयो यार। उफ गजब बेच्थ्यो रे आमा। साथीहरू यहाँबाट तपाईँहरू भ्यू देख्न सक्नुहुन्छ, यति डेन्जर छ नि आमा मा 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 मा, हेर्नु यस्तो डेन्जर छ। यहाँ माथि टुप्पोमा, हामी टुप्पोमा छौँ रे बाबा। घोडा पिल्छ र मेरो चाहिँ झुमचक्र भयो नि, कति साह्रो पऱ्यो त चढ्नु मलाई यहाँनिर, बाफ्रे। यो सबै काट्नु छ, हाँगा काटेर अनि बाँधेर घर लानु पर्ने छ। आधी उधी मात्रै लगिन्छ होला, पुरै त लानु सकिँदैन जस्तो छ अहिले, भरे भरे आउँछ न त अनि। ल साथीहरू अब यो हाँगा काट्दै जाउँ अनि हेर्दै जाउँ है। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ यसलाई मैले नाङ्गे बनाइदिइसकेँ यो रुखलाई टुप्पोसम्म नै, यताउति सबै यस्तो झारिदिइसकेँ। अब म झर्नु चाहिँ कसरी, चढ्नु त चढेँ, झर्नु कसरी? आमामामा देव रे देव। ल हेरौँ साथीहरू, जब तल झरेर भेटौँ है त। सो गाइस अहिले चाहिँ मैले कि रुखलाई पनि नाङ्गे बनाइदिइसकेँ होइन, तर यहाँ यो काट्नु पो टाइम लाग्ने भयो त, यत्रो छ हो, यति धेरै छ। अनि मैले काट्नु पनि धेरै काट्नु भएको छैन, अब सायद भरे आएर काट्छु होला हौ। अब त भोक लाग्यो पनि सक्यो, जानुपर्छ घरतिर, टन्नै छ, टाइम लाग्ने रहेछ हो, त्यही भएर भरेतिर आउनु पऱ्यो। अलिअलि यहाँ मकै पनि माडियो, मलाई मार्छ होला अझैले यार, म बचाउँदा बचाउँदै अलिअलि त माडिहाल्यो नि एक दुईवटा त। ल साथीहरू अब जानु पऱ्यो घरतिर, यति काट्यो, अरू भरे काट्छु है। सो गाइस अहिलेको लागि चाहिँ यति नै मैले लानु लागेको होइन, अरू यता छ बगानमा अलिअलि मैले नालीमा राख्दैछु, सफा पनि गर्दै। यहाँ अलिअलि मकै पनि बिग्रियो, मलाई अझैले कराउनु पनि हुन्छ, अलिअलि बिग्रियो, धेरै त बिग्रेन, छेउछेउको नमाडौँ भनौँ भन्दा सम्हाल्दा सम्हाल्दै नै गइहाल्यो यार, के गर्नु। ल गाइस अब घरतिर लाग्नुपर्छ, यो लिएर जानु पऱ्यो है, भरे आउनु पऱ्यो। अनि यो अरू लिनु चाहिँ यहाँ छ, बगानमा छ। सो गाइस त्यहाँनिरबाट अब मैले चाहिँ अब दाउरासौरा काटेर आएर चाहिँ खानासाना खाएर सुतेँ एकछिन। अनि सुतेर अहिले चाहिँ उठेर दाउराहरू चिर्दैछु। अझ यत्रो बाँकी छ, जति सक्छु त्यति चिर्छु आज दिनभरिमा चाहिँ, बिहानभरि र अनि अहिले गरेर चाहिँ यति चिरेँ होइन। अब कति हुन्छ चिर्दै जाउँ, चिरेको अनि पछि तपाईँलाई लास्टमा देखाउँछु। धेरै त सक्दिनँ होला, अलिअलि चिर्छु। ल साथी हो, आजको ब्लग चाहिँ यहीँसम्म, भोलि फेरि भेटौँला है। अहिले चाहिँ घाँस यो दानासाना काटिदिन्छु अनि अलिअलि दाना काट्नु छ, दाउरै यति नै भयो। आजको ब्लग चाहिँ यहीँसम्म, भोलि फेरि भेटौँला नेक्स्ट ब्लगमा है त। ल गाइस बाई, like share subscribe गर्नु नबिर्सिनु होला।